सेयरको आन्तरिक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु कसरी निर्धारण गर्ने? How to determine the intrinsic value of a share. Share बजारको विशाल सागरमा हजारौं कम्पनीका जहाजहरू तैरिरहेका हुन्छन्, जहाँ मूल्यको छालले कहिलेकाहीँ लगानीकर्तालाई भ्रमको टापुमा पुर्याउँछ। बजारमा देखिने सेयर मूल्य, मार्केट प्राइस र कम्पनीको वास्तविक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु बीचको अन्तर बुझ्नु नै एक सफल लगानीकर्ताको पहिचान हो। आन्तरिक मूल्य निर्धारण गर्ने प्रक्रिया केवल गणितीय सूत्रहरूको खेल मात्र होइन। यो त एउटा कम्पनीको भविष्यको सम्भावना, यसको सञ्चालन दक्षता र पुँजीको समय मूल्य, टाइम भ्याल्यु अफ मनीलाई तौलिने एक गम्भीर दार्शनिक र वैज्ञानिक पद्धति हो। किताबी शैलीमा व्याख्या गर्दा आन्तरिक मूल्य भनेको त्यो उचित मूल्य हो जुन कुनै पनि बाह्य हल्ला वा बजारको अस्थिरताबाट मुक्त रही कम्पनीको वास्तविक सम्पत्ति र भविष्यको नगद प्रवाहको वर्तमान अवस्थालाई प्रतिबिम्बित गर्दछ। अनुसन्धानमूलक दृष्टिकोणले हेर्दा आन्तरिक मूल्य निकाल्ने सबैभन्दा प्रमाणिक र लोकप्रिय विधि डिस्काउन्टेड क्यास फ्लो, DCF विश्लेषण हो। यस विधिको मूल मन्त्र यो हो कि आजको 1 रुपैयाँ भविष्यको 1 रुपैयाँभन्दा बढी मूल्यवान हुन्छ। DCF मोडेलले कम्पनीले आफ्नो सम्पूर्ण जीवनकालमा आर्जन गर्ने अनुमानित फ्री क्यास फ्लोलाई एउटा निश्चित डिस्काउन्ट रेट, प्राय WACC, weighted average cost of capital प्रयोग गरेर वर्तमान समयको मूल्यमा परिवर्तन गर्दछ। यस प्रक्रियामा भविष्यको अनिश्चिततालाई ध्यानमा राख्दै जोखिमको प्रिमियम घटाइन्छ। प्रख्यात लगानीकर्ता बेन्जामिन ग्राहमले आफ्नो कृति the intelligent इन्भेस्टरमा उल्लेख गरेझैँ आन्तरिक मूल्य त्यो मूल्य हो जुन तथ्यहरूद्वारा औचित्यपूर्ण हुन्छ, जस्तै सम्पत्ति, आय, लाभांश र निश्चित भविष्यका सम्भावनाहरू। ग्राहमको यो तर्कले के प्रष्ट पार्छ भने बजारले कुनै सेयरलाई जतिसुकै माथि पुर्याए पनि वा तल झारे पनि त्यसको एउटा स्थिर अदृश्य मूल्य सधैँ विद्यमान हुन्छ। आन्तरिक मूल्य निर्धारणको अर्को महत्त्वपूर्ण स्तम्भ डिभिडेन्ड डिस्काउन्ट मोडेल हो, जुन विशेष गरी स्थिर लाभांश दिने कम्पनीहरूका लागि प्रयोग गरिन्छ। यस मोडेलले भविष्यमा प्राप्त हुने लाभांशको कुल योगफललाई वर्तमान मूल्यमा ढाल्ने काम गर्दछ। गोर्डन ग्रोथ मोडेल यसको एक प्रमुख हिस्सा हो, जसले लाभांशको स्थिर वृद्धि दरलाई आधार मान्दछ। यद्यपि द्रुत गतिमा बढिरहेका प्रविधि कम्पनीहरू जसले लाभांश दिँदैनन्, उनीहरूका लागि यो विधि उपयुक्त हुँदैन। यस्तो अवस्थामा विश्लेषकहरूले रिलेटिभ भ्यालुएसन वा मल्टिपल्स विधिको सहारा लिन्छन्। यसमा मूल्य आम्दानी अनुपात, PE ratio, मूल्य बुक भ्याल्यु अनुपात, PB ratio र EV by EBITDA जस्ता सूचकहरूलाई सोही उद्योगका अन्य प्रतिस्पर्धीहरूसँग तुलना गरेर एउटा सन्तुलित मूल्य निकालिन्छ। आन्तरिक मूल्य निर्धारण गर्दा केवल अङ्कहरूमा मात्र सीमित हुनु हुँदैन। यसमा गुणात्मक विश्लेषणको पनि उत्तिकै भूमिका हुन्छ। कम्पनीको व्यवस्थापन कत्तिको इमान्दार र सक्षम छ, कम्पनीको इकोनोमिक मोट वा प्रतिस्पर्धात्मक लाभ कत्तिको बलियो छ, के कम्पनीले भविष्यमा आउने प्रविधि र बजारको परिवर्तनलाई आत्मसात गर्न सक्छ? यी प्रश्नहरूको उत्तरले नै गणितीय मोडेलमा प्रयोग गरिने ग्रोथ रेट तय गर्दछ। वारेन बफेटले सधैँ जोड दिने सुरक्षाको मार्जिनको अवधारणा पनि यहीँ जोडिएर आउँछ। यदि कुनै सेयरको आन्तरिक मूल्य रु 500 निस्कियो भने बुद्धिमानी लगानीकर्ताले त्यसलाई रु 350 वा रु 400मा किन्न खोज्छ, ताकि उसको गणनामा केही त्रुटि भए पनि उसलाई ठूलो घाटा नहोस्। तथ्य र तथ्याङ्कहरूले के देखाउँछन् भने बजार लामो समयसम्म आफ्नो आन्तरिक मूल्यबाट टाढा रहन सक्दैन। बजार कहिलेकाहीँ अति उत्साहित भएर मूल्यलाई आन्तरिक मूल्यभन्दा धेरै माथि लैजान्छ, ओभरभ्याल्युड, र कहिलेकाहीँ चरम निराशामा मूल्यलाई धेरै तल झार्छ, अन्डरभ्याल्युड। तर अन्ततः मूल्य र आन्तरिक मूल्यको मिलन अवश्य हुन्छ। यही अन्तरालको फाइदा उठाउनु नै मूल्य लगानी, भ्याल्यु इन्भेस्टिङको मुख्य लक्ष्य हो। आधुनिक वित्तीय शास्त्रमा आन्तरिक मूल्य निकाल्नका लागि परिष्कृत सफ्टवेयर र एल्गोरिदमहरू प्रयोग गरिए तापनि यसको मूल सिद्धान्त अझै पनि व्यवसायको नाफा कमाउने क्षमता र त्यसको दिगोपनामा नै अडिएको छ। निष्कर्षमा आन्तरिक मूल्य निर्धारण गर्नु भनेको एउटा कम्पनीको आत्मालाई बुझ्नु जस्तै हो। यसका लागि धैर्य, अनुशासन र गहिरो अनुसन्धानको आवश्यकता पर्दछ। सतही मूल्यको दौडमा लाग्नुभन्दा कम्पनीको आधारभूत पक्षलाई केलाएर त्यसको वास्तविक मूल्य पत्ता लगाउने लगानीकर्ताले नै बजारको आँधीबेरीमा आफ्नो पुँजी सुरक्षित राख्न सक्छन्। किताबी ज्ञान र वित्तीय इतिहासको निचोड यही हो कि मूल्य त्यो हो जुन तपाईले तिर्नुहुन्छ र मूल्य, भ्याल्यु त्यो हो जुन तपाईले प्राप्त गर्नुहुन्छ। आन्तरिक मूल्यको सही पहिचान नै वित्तीय स्वतन्त्रता र समृद्धिको एकमात्र विश्वसनीय मार्ग हो। सेयरको आन्तरिक मूल्य, इन्ट्रिन्सिक भ्याल्यु निर्धारण गर्ने विधि र यसको सैद्धान्तिक महत्त्वलाई थप प्रष्ट पार्न विश्वविख्यात लगानीकर्ता र वित्तीय विशेषज्ञहरूको विचार। अन्तर्राष्ट्रिय विशेषज्ञहरूको विचार। बेन्जामिन ग्राहम, भ्याल्यु इन्भेस्टिङका पिता र लेखक the intelligent investor. आन्तरिक मूल्य कुनै निश्चित वा सठिक अङ्क होइन, बरु यो तथ्यहरूद्वारा समर्थित एक अनुमानित दायरा हो। यसको निर्धारण गर्दा कम्पनीको सम्पत्ति, भविष्यको कमाई, लाभांश र निश्चित वृद्धि दरलाई आधार मान्नुपर्छ। लगानीकर्ताको मुख्य काम भनेको बजारको मूल्य र आन्तरिक मूल्य बीचको भिन्नता पत्ता लगाउनु हो। यदि बजार मूल्य आन्तरिक मूल्यभन्दा धेरै कम छ भने त्यहाँ सुरक्षाको मार्जिन, मार्जिन अफ सेफ्टी उपलब्ध हुन्छ। बजारको अस्थायी हल्लाले मूल्यलाई यताउता हल्लाए पनि अन्ततः मूल्य आफ्नो आन्तरिक बिन्दुमा फर्किनै पर्छ। यही सिद्धान्त नै सफल लगानीको मेरुदण्ड हो। अश्वत्थ दामोदरन, professor, New York University Stern School of Business र भ्याल्युएसनका विशेषज्ञ। भ्याल्युएसन न त पूर्ण विज्ञान हो, न त पूर्ण कला। यो त यी दुवैको सन्तुलन हो। आन्तरिक मूल्य निकाल्ने प्रयोग गरिने डिस्काउन्टेड क्यास फ्लो मोडेलले कम्पनीको भविष्यको नगद प्रवाहको वर्तमान अवस्थालाई देखाउँछ। धेरै लगानीकर्ताहरू केवल अङ्कमा अल्झिन्छन्, तर ती अङ्कको पछाडि एउटा कथा, स्टोरी हुनुपर्छ। कम्पनीको व्यापारिक मोडेल र व्यवस्थापनको क्षमताले नै ती नगद प्रवाहको आकार तय गर्दछ। यदि तपाईँले कम्पनीको व्यापारिक जोखिम र वृद्धिको सम्भावनालाई सही रूपमा तौलन सक्नुहुन्न भने तपाईँको गणितीय सूत्रले दिने परिणाम सधैँ त्रुटिपूर्ण हुनेछ। सेथ क्लारम्यान, अध्यक्ष, बाउपोस्ट ग्रुप र प्रख्यात भ्याल्यु इन्भेस्टर। आन्तरिक मूल्य निर्धारण गर्नु भनेको अनिश्चितताको बीचमा उचित मूल्य खोज्नु हो। बजारमा सबै कुरा परिवर्तनशील हुन्छन्, तर कम्पनीको सम्पत्ति र नाफा कमाउने क्षमता ठोस हुन्छन्। हामीले लगानी गर्दा सधैँ कन्जर्भेटिभ, रूढिवादी अनुमानहरू प्रयोग गर्नुपर्छ। भविष्यको अत्याधिक आशावादी प्रक्षेपणले लगानीकर्तालाई जोखिममा पार्न सक्छ। आन्तरिक मूल्य भनेको त्यो बिन्दु हो जहाँ पुगेपछि तपाईँ भन्न सक्नुहुन्छ कि यो सेयरको मूल्य यति हुनु नै न्यायपूर्ण छ। जब तपाईँ मूल्यभन्दा भ्याल्युमा ध्यान केन्द्रित गर्नुहुन्छ, तब मात्र तपाईँ बजारको डर र लोभबाट मुक्त हुन सक्नुहुन्छ। आन्तरिक मूल्य निर्धारणका 10 मुख्य बुँदाहरू। आन्तरिक मूल्यले कम्पनीको सेयरको वास्तविक वा उचित मूल्यलाई जनाउँछ, जुन बजार मूल्यभन्दा फरक हुन सक्छ। डिस्काउन्टेड क्यास फ्लो विधिलाई आन्तरिक मूल्य निकाल्ने सबैभन्दा वैज्ञानिक र प्रमाणिक पद्धति मानिन्छ। भविष्यमा प्राप्त हुने नगद प्रवाहलाई वर्तमान समयको मूल्यमा ढाल्न डिस्काउन्ट रेटको प्रयोग अनिवार्य हुन्छ। सुरक्षाको मार्जिनले आन्तरिक मूल्य र खरिद मूल्य बीचको खाडललाई जनाउँछ, जसले जोखिम कम गर्दछ। कम्पनीको जग्गे कोष, भौतिक सम्पत्ति र बौद्धिक सम्पत्ति, प्याटेन्ट्स आन्तरिक मूल्यका भौतिक आधारहरू हुन्। व्यवस्थापनको गुणस्तर र इमान्दारिता जस्ता गुणात्मक पक्षहरूले कम्पनीको भविष्यको ग्रोथ रेट तय गर्दछन्। लाभांश दिने कम्पनीहरूका हकमा डिभिडेन्ड डिस्काउन्ट मोडेल मार्फत मूल्य निर्धारण गरिन्छ। आन्तरिक मूल्य स्थिर रहँदैन। कम्पनीको वित्तीय अवस्था र बजारको प्रतिस्पर्धासँगै यो समयक्रममा परिवर्तन हुन सक्छ। बजारमा सेन्टिमेन्टका कारण मूल्य बढ्ने वा घट्ने भए पनि दीर्घकालमा मूल्य आन्तरिक मूल्यतर्फ नै आकर्षित हुन्छ। मूल्य आम्दानी, पीई रेसियो र मूल्य बुक भ्याल्यु, पीबी रेसियो जस्ता रिलेटिभ मल्टिपल्सले आन्तरिक मूल्यको छिटो अनुमान गर्न मद्दत गर्दछन्। यो लेख सेयर बजारको ज्ञानका लागि हो, कुनै कम्पनीको सेयर किनबेचका लागि होइन। कुनै कम्पनीको सेयर किनबेच आवश्यक अध्ययन गरेर गर्नुहोला। नारायण सापकोटा, लेखक, मिस्टर बुल र सेयरपुर।